यहाँलाई फेरि पनि स्वागत छ। हामी तिहार विशेषमा छौँ। तिहारमा के गर्ने कसो गर्ने भन्ने कुरा हामीलाई थाहा छ। नेपालमा, भारतमा, विशेष गरेर भारतमा बढी मात्रामा दीपावलीको बढी नै महत्त्व हुन्छ। अन्य काग तिहार, कुकुर तिहार र त्यति धेरै मान्यता दिँदैन, बरु धनतेरस, धन त्रयोदशीको दिनलाई, यो विशेष काग तिहारको दिनलाई सामग्रीहरू किन्ने, के किन्ने के नकिन्ने धेरै धेरै चर्चा परिचर्चा हुन्छ त्यहाँनिर। तर दीपावली अर्को विशेष महत्त्व राख्ने। देउसी भैलो पनि हामी कहाँ चाहिँ अलिक बढी आउने जाने, जस्तो घरमा गाउँमा देउसी रे भनेर हिँड्ने प्रचलन रहन्छ भने भारतमा त्यति छैन, अलिक कम छ। हामी नेपालमा टीका लगाएर माला लगाएर होइन, अनि एक ठाउँबाट अर्को ठाउँमा गएर अर्की अर्की दिदीबहिनीलाई पनि भेट्न जान्छौँ। तर भारतमा यो प्रचलन पनि अलिक कम छ। टीका लगाउने अनि माला लगाएर यात्रा गर्ने, अरूतिर जाने यो प्रचलन पनि कम छ। लामो लामो टीका, सप्तरङ्गी टीका जुन हामी लाउँछौँ नि यो तिहारमा, यो प्रचलन पनि भारतमा कम छ। अब फेरि भारतमा के चाहिँ बढी छ भन्ने कुरामा जस्तो आतिशबाजी गर्ने, पटकाहरू पड्काउने, अनि सँगसँगै दीपावली खुब धुमधामका साथमा घरमा अनि सँगसँगै अफिसमा, सहर बजारमा झिलिमिली बनाउने प्रक्रिया, नेपालमा पनि आइसकेको छ। झिलिमिली बजारहरू सबै हुन्छन्। अनि जस्तो भारतमा सफा सुग्घरको लागि एकदम गाउँ गाउँ टोल टोलमा सफा सुग्घर गर्ने अनि सँगसँगै घरमा पनि मजाले सफा सुग्घर गर्ने यो कुरा अलिक बढी भारतमा बढी छ। यो भारत र नेपालको यो भिन्नता अलिकति थोरै रहेको छ। अनि सँगसँगै भेटघाट गर्ने, खानपान गर्ने, मिठो मिठो खाने त्यो त सधैँ नै छ, सबैतिर छ, नेपालमा पनि भारतमा पनि। तर सँगसँगै अन्य ठाउँमा कस्तो छ भन्ने कुराकानीसँग जोडिन्छौँ। जस्तो नेपालभन्दा भारतभन्दा अर्को विशेष तिहारको रूपमा रमझमका साथमा मनाउने स्थान हो बेलायत। बेलायतमा साह्रै धेरै नेपाली अनि भारतीय मूलका व्यक्तिहरू हुनुहुन्छ र त्यहाँनिर चाहिँ सबैजना धुमधामले तिहार मनाउनुहुन्छ। एउटा बेलायतको लेचेस्टर सहरमा हिन्दूको बाक्लो उपस्थिति छ। त्यहाँनिर चाहिँ हिन्दू, सिख र अन्य धर्मका मानिसहरू मिलेर तिहार मनाउने गर्छन् र सँगसँगै तिहारमा मानिसहरू दियो र पटाका पड्काएर रमाइलो गर्छन् भने तिहारको दिन मानिसहरूलाई पार्क र बाटोहरूमा समूह बनाएर पटाका पड्काउने गर्छन्। साथै आफन्त र साथीभाइ बीच मिष्टान्न भोजन गर्ने प्रचलन रहन्छ यो बेलायतमा। अनि सँगसँगै थाइल्यान्डमा कसरी तिहार मनाइन्छ यहाँ कुराकानी जोड्दैछौँ। थाइल्यान्डमा चाहिँ तिहारलाई लाम क्रियोग घ को नामबाट मनाइने गरिन्छ भने केराको पातबाट निर्मित बत्ती र धूप रातको समयमा बालिन्छ, बत्ती बालिन्छ जसमा केराको पात हुन्छ अनि सँगसँगै बलिरहेको बत्तीमा पैसा राखेर नदीमा बगाउने प्रचलन रहन्छ। जस्तो हामी कहाँ पनि यहाँनिर जस्तो लाखबत्ती बालियो भने, हवनमा हालियो भने त्यो बत्ती चाहिँ, त्यो पैसा चाहिँ काम दिन्छ अरे, भाग्य चम्कन्छ अरे भन्ने छौँ नि। त्यस्तै थाइल्यान्डमा चाहिँ यो बत्ती बालेर अनि त्यसलाई खोलामा बगाउने प्रचलन रहन्छ। अर्को तिहार मनाउने देश हो स्कटल्यान्ड। प्रत्येक वर्ष उहाँ चाहिँ तिहार जस्तै जस्तै कुराकानी रह्यो यहाँनिर। प्रत्येक वर्ष जनवरीको अन्तिम मङ्गलबार लेर्विकमा एक प्रकाशोत्सव, अब प्रकाश झिलिमिली बनाएर आयोजना गर्ने गरिन्छ, जसलाई हेलिया भन्ने गरिन्छ र यो वास्तवमा तिहारकै एक रूप हो। यस कार्यक्रममा मानिसहरू प्राचीन समुद्री लडाकु जस्तै कपडा लगाएर हातमा मसाल लिएर जुलुस निकाल्छन्। यो समय पुरा सहर उज्यालोमय हुन्छ, पुरै उज्यालो हुने गरी झिलिमिली बनाएर गरिन्छ। अनि सँगसँगै जापानमा प्रत्येक वर्ष जनवरी महिनामा जापानमा ओनियो फेयर फेस्टिभल मनाइने गरिन्छ भने फुकुओका सहरमा तिहारको जस्तै प्रकाशमय वातावरण चाडपर्व हुन्छ। यो अवसरमा कठिन परिस्थितिको अन्त्यको प्रतीकको रूपमा मसाल जलाइन्छ। खास गरी सेतो कपडा पहिरेर जापानीहरू मसाल र्याली गर्ने गर्दछन् र मन्दिरहरू परिक्रमा गर्ने गर्दछन्। यो जापानको कुराकानी रह्यो भने यो फ्लोरिडाको अल्टुना सहरमा प्रत्येक वर्ष अक्टोबर 31 देखि नोभेम्बर 1 सम्म निकै शानदारसँग दीपावली मनाइन्छ, जसमा भूतको सम्मानका लागि आयोजना गरिने यो चाडमा हड्डीबाट आगो बालिन्छ। विभिन्न खालको मनोरञ्जनात्मक कार्यक्रमहरू गरिन्छ, आयोजना गरिन्छ र सँगसँगै यो पर्वलाई अन्य स्थानमा मानिसहरूले पनि सहभागिता हुने गरेको पाइन्छ। यो फ्लोरिडाको यस किसिमको पर्वमा अरूतिरबाट पनि सहभागिता हुन्छन्, आउँछन् मान्छे हेर्न। सँगसँगै क्यानाडामा तिहार जस्तो मनाइन्छ। क्यानाडाको न्यू फाउन्ड ल्यान्डमा नोभेम्बर 5मा तिहार जस्तै एक विशेष पर्व मनाइन्छ। अङ्ग्रेज र आइरिस सुखद जीवनको खोजीमा क्यानाडा आएको सम्झनामा शताब्दी आतसबाजी गरिन्छ र साथै सहरको घर तथा पसलहरूमा रङ रोगन गरी चिटिक्क पारिन्छ। यो चाहिँ नेपाल बाहिर कसरी तिहार मनाइन्छ भन्ने सन्दर्भको जानकारी आजलाई यति नै।
तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँगबाट अन्य कस्ता कुराहरू तपाईँ चाहनुहुन्छ? कुनै सुझाव, प्रतिक्रिया, जिज्ञासा भए हामीलाई पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा हामीले तपाईँका लागि राशिफलदेखि लिएर अन्य सबै कुराहरू भोलिको राशिफलका लागि आज नै बेलुका 5 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। सर्च गर्न सक्नुहुन्छ तुलसी गुरु 9841405073, यही नम्बरमा सर्च गर्नुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँ काठमाडौँ उपत्यकाको नजिकमा हुनुहुन्छ, हामीलाई भेट्न आउन चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ वा अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने टेलिफोनबाटै पनि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चिना, कुण्डली, वास्तु, साहित्यहरूका मुहुर्तहरूका बारेमा कुराकानी सोध्न सक्नुहुन्छ। यो कुराकानी राख्यौँ। अब हामी बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले। सुनेर साथ दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।